बस हो लम्बीमा 3-4 दिने भाडा भरे टाउको दुख्छ हामीलाई। यहाँ त टोपी लाउनु पर्छ।
ज्याकेट स्याकेट सिटमा खोलेर
त्यस्तो पाराले ऊ दाइको हिजो भाइको जस्तो चढ न यताबाट।
दामी छ नि।
अस्ति भाइ र म आएको त मेरो बर्थडेको दिन यहाँ।
कन्या
हामी यहीँसम्म हो।
तपाईँले घोडा चढ्ने भने अलिक अगाडि हो।
होइन,
घोडा चढ्ने ठाउँ चाहिँ
हामी चढेर आयो तर खालि चढाइदिउँ।
उता ठन्डा महिनातिर ठन्डैतिर बस्नु भएको होला नि त। यहाँ त सबैभन्दा जाडो हुने ठाउँ हो नि त, जहिले एनी टाइम। अब खिच, अब खिच।
यहाँ चाहिँ
कन्याम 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 बजार आइपुग्यो।
टुरिस्टहरू आएको रहेछ है,
कन्याम आइपुग्यो।
आइपुग्छ इन्डियाबाट। ऊ माथि चढेर खिचाएको थियौँ लप्चीमा हामीले अस्ति। दामी निक्लिन्छ त्यहाँबाट।
हाम्रो कम्ती
डाँडा डुडी कति बेला पुग्ने हो, कति पुग्ने हो।
होइन कहाँ दुब्बा हालेको यो
बिताए।
बग्लिन आइपुग्यो त।
नेपालको ड्राइभरहरूलाई चाहिँ मान्नु पर्ने हो, यस्तो बाटोमा पनि गाडी चलाउँछ।
अरे इन्डियाको ड्राइभरलाई हेर्नु नि कस्तो सानो बाटोमा होइन। तिमी नाम्ची गयौ भने कि सानो बाटोमा लान्छ नि। आम्मामा, तिमीलाई खरसाङको बाटो ल्याउनु पर्ने रहेछ क्या।
यहाँ त हेर्नु त, एउटा रोडमा डबल
खरसाङको बाटो आऊ न तिमी, कस्तो हुन्छ।
टाइम।
यस भएर मलाई टाइट यहाँ छैन, म प्यान्ट बढाउनु
मलाई चाहिएन मेरो आफ्नै छ। म प्यान्ट त लाउँदिनँ अहिले, यहाँ जाडो हुन्छ दार्जिलिङ आउँछ म प्यान्ट लगाउँदिनँ, खालि अर्को
टाइट छ नलाउनु जाडो होला जाडो
पछाडिबाट होइन कि सर, अगाडिबाट खिच्नु।